जिन्दगीको।
सीमा दिदी, हामीले सरुलाई खोज्ने त भन्यौँ, तर भेट्ने चाहिँ कहाँ? मलाई त अझै पनि डर लागिरहेको छ।
काकी, हजुरले यस्तो बेलामा किन गाग्री बोक्नु भएको? हुँदैन थियो नि।
म उसको आमा भएर पनि म उसको कहिले असल आमा बन्न मैले सकिनँ नि।
यस्तो नभन्नु है काकी, म त बिमारी भए, तपाईँ त झन् हुनेवाला बच्चाको आमा।
अरूको घरमा त बा दाजुभाइ छन्, तर हाम्रो घरमा त आमा मात्रै हुनुहुन्छ।
रोजी।
होइन, साँच्चै जाने गरी के विधि गराएको हो आमा?
सरू उठ्थी त मेरो दिन हुन्थ्यो, सरू सुती त मेरो रात हुन्थ्यो।
अनि तँ चाहिँ के भकी नि, आफ्नो मनलाई तराजुमा जोख्न नखोज।
होइन, तिमीलाई चाहिँ घरिघरि के हुन्छ हौ? झनक झनक रिसाएको रिसाइ गर्छौ त।
हामी पल्लो गाउँ गएर सरुलाई खोजेर ल्याउने, त्यही पनि आजै।
आजै?
आजै। आमा, आज हामीले सरुलाई खोज्न गएको भए त भेटिन्थ्यो होला नि, तर तपाईँले जानै दिनु भएन।
गए त भेट्थ्यो होला नि, तर अब अहिले यत्तिकै बेला भइसक्यो। अनि रात पनि त परिगएको थियो नि, अनि भोलि बिहान बरु जाऊ भनेर रोकेको।
जे होस्, अब हामी भोलि नै जाने भएपछि बितेका कुरालाई कोट्याएर के फाइदा?
ल ल, छिटो खाना खाइसकेर अनि छिटो ओछ्यान लाएर सुत्नु छ। भोलि पनि बिहानै तिमीहरू उठेर सरुलाई खोज्न जानु छ।
दिदी, मलाई त अझै पनि डर लागिराखेको छ। बा, यो गलत पाइला चाल्दा आमाले थाहा पाउनुभयो भनेदेखि मार्नुहुन्छ र गाउँलेले पनि कालो मसु र जुत्ताको माला लगाएर लखेट्छन्। यदि हामीले सरुलाई मार्यौँ भने त आमाको आश पनि मरेर जान्छ। अनि त हामीले आमाको मुखमा कहिले खुसी देख्दैनौँ होला। अनि आमाले पनि त हामीमाथि धेरै विश्वास राख्नु भएको छ। हामीले त्यो विश्वासलाई तोड्नु हुँदैन दिदी। आखिरीमा जे जस्तो भए पनि ऊ हाम्रै त बहिनी हो। मलाई त के भएको कोनि, यस्तो काम गर्न मनै लागेको छैन।
तैँले त चाहिने भन्दा बढी सोध्छेस् हौ। हेर बहिनी, हामीले यो जे गर्दैछौँ नि हामीहरूकै भलोको लागि गर्दैछौँ। र अर्को कुरा, आमा र गाउँलेले थाहा पाउनु त परकै कुरा हो, सुईको सम्म पाउँदैनन्। हेर बहिनी, तेरो दिदी हुन्जेलसम्म तैँले अलिकति पनि चिन्ता गर्नु पर्दैन। जे गर्छु म गर्छु, तैँले बस मलाई साथ दिए पुग्छ। ल ल, अब सुत, भोलि चाँडै उठ्नु पनि त छ।
ती कुरा ख्याल गर्नु कि तिमीहरूसँग धेरै मैले विश्वास गरिराखेकी छु र तिमीहरूले पनि मेरो विश्वास कहिले मार्ने छौ न र तिमीहरूको आमा घरमा एक्लै छन् भनेर कहिल्यै नबिर्सनु। त्यसो भएर तिमीहरू घर चाँडै आउनु, तिमीहरू बिना मलाई निन्द्रै लाग्दैन।
आमा पनि चिन्ता नगर्नु न, हामी कहाँ नै गएका हौँ र? जब त्यही पल्लो गाउँ त गएका हौँ नि। जसो तसो हाम्रो योजना सफल पारेर भरे साँझ घर फर्किन्छौँ आमा।
योजना? कस्तो योजना?
योजना सरुलाई यस घरमा ल्याउने हो, होइन दिदी?
ल, मेरो छोरीहरूलाई मेरो आशीर्वाद लागोस्, घर चाँडै आउनु।
आज चाहिँ छिटो पुग्नु भनेको पुग्दिनँ होला। अस्ति पनि जाँदा जाँदा झमक्क रात पर्यो, आज नि रातै पर्ने भयो।
होइन काकी, एक्लै बडबडाउँदै हुनुहुन्छ, के भयो? हतार हतार केस कोर्दै हुनुहुन्छ। अनि कहाँ जानु लाग्नु भएको? म कोर्स कोर्दिहाल्थेँ नि भनेको भए।
सरू, तिमीलाई हिजै भनौँ भनेको तिमी सुतिरहेको थियौ। म आज माइत जानु लागेको। मेरो अवस्था तिमीलाई थाहा छँदैछ। म यहाँ बस्यो भने डाक्टर कता, हस्पिटल कता, त्यही भएर बेलैमा माइत जान लागेँ कि। फेरि ती छोराहरूलाई पनि मैले माइतैमै जन्माएको।
काकी, तपाईँलाई नजानु पनि कसरी भनौँ, तपाईँको अवस्था देखेकै छु। फेरि जानु भन्दा पनि मेरो मन मानेकै छैन। म यहाँ एक्लै के गरेर बस्छु? यतिखेर दाईहरू भइदिएको भए पनि हुन्थ्यो। आमाको न्यास्रो लाग्दा तपाईँको माया, तपाईँको अनुहार हेरेर भए पनि चित्त बुझाउँथे।
सरू, केही दिनको कुरा त हो नि, म फेरि आइहाल्छु नि। तिमी छ र पो म जाँदैछु त।
हुन्छ काकी, तपाईँले यहाँको केही चिन्ता लिनु पर्दैन। बरु तपाईँ राम्रोसँग माइत जानु अनि यस घरको खुसीलाई राम्रो ठाउँमा आगमन दिनु र आफ्नो पनि राम्रोसँग ख्याल राख्नु है।
ल ल, मेरो छोरीको हाँसीकै लागोस्। सरूको बा, ए सरूको बा,
तयार भयो त?
तयार भइसक्यो, ढिलो भइसक्यो।
ए ल ल जाउँ अब।
जाँदै गर्नु, म आउँछु।
ल
सरू, केही पिर चिन्ता नगरी बस, फेरि म आइहाल्छु नि, फोन पनि गर्दै गर्छु। मलाई ढिलो भइसक्यो, ल राम्ररी बस ल, म जान्छु। अब तिमीलाई त थाहा छँदैछ म गएपछि कति पछि आउँछु भनेर। अनि घरको राम्रोसँगले रेखदेख गर्नु, सरूको पनि राम्रोसँगले हेरचाह गर्नु, माया गर्नु सरूलाई। नराम्रो बोली वचन कहिल्यै नगर्नु। बिचारी सरूले हामीलाई नै आमा बाउ मानेर बसेको छे, उसलाई आमा बाउको कमी भएको महसुस कहिले पनि नगराउनु।
तिमी पनि चाहिने भन्दा बढी सोच्छौ क्या? यस्तो बेलामा धेरै सोच्नु हुँदैन, टेन्सन लिनु हुँदैन। आफ्नो शरीर आफैले स्वस्थ बनाउने हो क्या। तिमीले घरको कति पनि चिन्ता लिनु पर्दैन। घरमा सरू छे, म छु, हामी मिलेर काम गर्छौँ नि। ल बरु तिमी चाहिँ राम्रोसँग जानु।
दिदी, हामी जान त गइयो, तर सरू कहाँ बस्छे, के गर्छे, यो सब पत्ता लगाउन त गाह्रै छ।
पृथ्वी गोलो छ, यता उता सबैलाई सोध्ने, अनि एउटा न एउटाले त भनिहाल्ला नि। अनि हामीले बाटोमा जो भेट्यो त्यसैलाई सोध्नुपर्छ।
हुन त हो, तर बाटो पत्ता लगाउन पनि गाह्रै छ, नयाँ ठाउँ नयाँ बाटो।
केही हुन्न के, हिँड्दै जाँदा कोही न कोही त भेटिन्छ होला नि बाटोतिर पनि।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईहरूकै कलाकार विप्लव शङ्कर। कथा जिन्दगीको सिरियल हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। कथा जिन्दगीको कथावस्तु कस्तो लाग्यो र अझै कसरी बढ्दा ठिक हुन्छ, कृपया सभ्य तथा सकारात्मक सल्लाह सुझाव दिनुभएर मलाई र मेरा टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धन्यवाद छ।